नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। आज फागुन 8 गते शुक्रबार म स्टक अपडेट लिएर आएको छु। हाम्रा एक दर्शकले अनुरोध गरेको हुनाले मैले यो विश्लेषण भिडियो बनाएको हुँ। आजको आनन्द इन्साइट्समा हामी राधी विद्युत कम्पनी लिमिटेडको दैनिक चार्टलाई डिटेलमा विश्लेषण गर्नेछौँ। यो विश्लेषण पूर्ण रूपमा प्राविधिक आधारमा तयार गरिएको हो, जसमा हामी trend structure, moving averages, RSI, MACD, volume र सम्भावित रिस्क रिवार्ड सिनेरियोको विस्तृत अध्ययन गर्नेछौँ। हाल स्टक 831 आसपास ट्रेड गरिरहेको छ र पछिल्ला केही दिनदेखि कन्सोलिडेसन फेजमा देखिन्छ। स्ट्रङ र्याली पछि मार्केट अहिले डाइरेक्सन खोजिरहेको अवस्था छ। ट्रेन्ड र मुभिङ एभरेज स्ट्रक्चर हेरौँ। चार्टमा देखिन्छ इएमए 9 846, इएमए 21 834 र इएमए 48 804को आसपास छ। हाल प्राइस इएमए 9 र इएमए 21 तल छ, तर इएमए 48 माथि छ। यसको अर्थ सर्ट टर्म मोमेन्टम कमजोर भए पनि ओभरअल ट्रेन्ड अझै बुलिस स्ट्रक्चरमा छ। इएमए 48 स्ट्रङ डाइनामिक सपोर्टको रूपमा काम गरिरहेको छ। यदि प्राइस इएमए 21 रिक्लेम गरेर 850 माथि सस्टेन भयो भने नेक्स्ट बुलिस लेग सुरु हुन सक्छ, तर इएमए 48 तल क्लोज भयो भने स्ट्रक्चर विक हुन्छ। सपोर्ट र रेजिस्टेन्स लेभल्सको एनालाइसिस गरौँ। अब चार्ट अनुसार मुख्य स्तरहरू यस प्रकार छन्। सपोर्ट जोन्सको कुरा गर्नुपर्दा इमिडिएट सपोर्ट 820 रहेको छ। मेजर सपोर्ट 800देखि 805को लेभल रहेको छ। स्ट्रङ सपोर्ट 760देखि 770को जोन रहेको छ। रेजिस्टेन्स जोन्सको कुरा गर्नुपर्दा इमिडिएट रेजिस्टेन्स 850मा रहेको छ भने मेजर रेजिस्टेन्स 880देखि 900को लेभलमा रहेको छ। ब्रेकआउट जोन 930 प्लसमा रहेको छ। 820 लेभल रिसेन्ट रियाक्सन जोन हो। 800 हिस्टोरिकल डिमान्ड जोन हो। 880देखि 900 स्ट्रङ सप्लाई एरिया देखिन्छ। आरएसआई मोमेन्टमको एनालाइसिस हेरौँ। आरएसआई अहिले 52 आसपास छ। आरएसआई न्युट्रल जोनमा छ। Momentum neither strong bullish nor bearish. Recent higher high RSI बनेको छैन, जसले र्याली मोमेन्टम स्लो भएको देखाउँछ। आरएसआई 60 माथि गयो भने फ्रेस स्ट्रेन्थ कन्फर्म हुन्छ। हामी अब म्याक्डी इन्डिकेटर हेरौँ। म्याक्डी पोजिटिभ जोनबाट फ्ल्याटन हुँदैछ। हिस्टोग्राम घट्दै गएको छ। मोमेन्टम कुलिङ फेजमा छ। म्याक्डी क्रस ओभर तल आयो भने सर्ट टर्म करेक्सन सम्भावना हुन्छ। म्याक्डी बाउन्स भएर पुनः पोजिटिभ एक्सपेन्सन आयो भने र्याली कन्टिन्युएसन हुन्छ। हामी अब भल्युम र ओबिभी एनालाइसिस गरौँ। भल्युम रिसेन्ट सेसनमा एभरेज छ। स्ट्रङ र्याली भल्युम बिना आएको छैन। ओबिभी साइडवेज देखिन्छ। स्ट्रङ एकुमुलेसन छैन। लार्ज मुभ आउन भल्युम एक्सपेन्सन आवश्यक छ। भल्युम स्पाइक प्लस ब्रेकआउट नै रिलायबल सिग्नल हो। हामी अब पोसिबल सिनेरियोजको कुरा गरौँ। सुरुमा बुलिस सिनेरियो। यदि प्राइसले 850 ब्रेकआउट प्लस स्ट्रङ भोल्युम गर्यो भने फर्स्ट टार्गेट 880 हुन्छ, सेकेन्ड टार्गेट 900 र एक्सटेन्डेड टार्गेट भनेको 930देखि 950सम्म हुन सक्छ। इएमए एलाइनमेन्ट बुलिस भयो भने र्याली फास्ट हुन सक्छ। बेरिस सिनेरियोको पनि कुरा गरौँ। यदि 820 ब्रेकडाउन भयो भने फर्स्ट टार्गेट 800, त्यो पनि ब्रेकडाउन भयो भने 770 र एक्सटेन्डेड फल 720सम्म जान सक्छ। इएमए 48 ब्रेक भयो भने मिडियम टर्म ट्रेन्ड विक हुन्छ। मार्केट बिहेभियर इन्साइट्स हेरौँ। स्टक स्ट्रङ र्याली पछि हेल्दी कन्सोलिडेसनमा छ। इन्डिकेटर्स मिक्स्ड भए पनि बिगर ट्रेन्ड अझै बुलिस साइडमा छ। EMA 48 support, RSI neutral, MACD cooling, volume average. Market direction decisive हुन लागेको छ। फाइनल भर्डिक्ट, सस्टेन ब्रेकआउट भयो भने त्यो स्ट्रङ बुलिस कन्टिन्युएसनको सङ्केत हुन्छ। 820 तल ब्रेकडाउन भयो भने त्यो डिपर करेक्सनको सम्भावना देखिन्छ। करेन्ट फेज पेसेन्स माग्ने फेज हो। क्लियर सिग्नल पछि डिसिसिभ मुभ आउन सक्छ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला। म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।